Welcome back to my YouTube channel, it's me Nisha Gurung. I hope म चाहिँ सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। आज पनि म हजुरको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेकी छु। धेरै दिनपछि चाहिँ म हजुरको सामु चाहिँ नयाँ भिडियो लिएर आइसकेकी छु। सबैजनाले नबिर्सिनु होला निशा गुरुङलाई, माया गरिदिनु होला। त्यही हो। अब चाहिँ हामी आज चाहिँ स्पेसली के हो भन्दा चाहिँ साथीहरू मिलेर चाहिँ छुट्टीको दिनमा चाहिँ घुम्न जान लागेको। आज चाहिँ हामी कहाँ जाने भने उता सारङकोट उतापट्टि के भन्ने समथिङ के कास्कीकोट भन्ने ठाउँ चाहिँ जान लागेको। हामी चाहिँ तिन चारजना छौँ। So keep watching my video. Video अन्तिमसम्म हेरेर साथ दिनु होला। हेलो, म चाहिँ यहाँ मन्जु दिदीलाई लिन आइसकेँ। मन्जु दिदीको सानो गेटमा याद छ होला हजुरहरूलाई, कतिपय मान्छेहरूलाई पहिलाको भ्लगहरूमा। अब चाहिँ मन्जु दिदी अनि बिन्तामा हामी तिनजना मात्रै भयो भने जाने। त्यही हो, अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। कास्कीकोट जाँदैछौँ हामी। ओके, बाई बाई। यसै हो, अब चाहिँ बाटोमा भेट्दै गरौँला। फाइनल्ली मेरो दिदी सानो गेटबाट निस्किनु भयो है।
म चाहिँ मुस्ताङ जानु लाग्यो, बहिनी चाहिँ कास्कीकोटतिर जानु लाग्यो।
ल अब बनाउनु, हामी चाहिँ साथीलाई माथि गएर भेट्छौँ। अब चाहिँ क्यामराम्यान भाइ।
Hello guys, after so long बहिनी र म चाहिँ भेट भएको है। भेट भएको चाहिँ होइन, तर भ्लग चाहिँ हामीले धेरै पछि गरेको। ओ, म त रातो भइसक्यो कुर्दा कुर्दा। बस्नु। ल अब चाहिँ हामी हाम्रो बिन्ता म्याम चाहिँ माथि हुनुहुन्छ, त्यही भएर उसलाई भेटेर चाहिँ हामी जान्छौँ। आइपुग्यो मेरो साथी।
हेलो
हेलो हेलो।
ल अब चाहिँ हामी लाग्यौँ।
अनि मलाई भन्दा
बाई बाई।
ल अब चाहिँ हामी लाग्यौँ है साथीहरू। आउनुहोस् म्याडम। हामी चाहिँ अहिले रानी पौवामा छौँ। अब चाहिँ हामी जाने हो। म फोन पकाएको। सो अहिले चाहिँ हामी माथि सरङकोटतिर जान लागिरहेको छौँ। पर्स्याङतिर आइपुग्न लाग्यो अनि म्याम चाहिँ अगाडि हुनुहुन्छ। अनि हामी चाहिँ यता छौँ। म त कस्तो रातो भयो यहाँ के। सो अहिले चाहिँ हामी लभली डाँडा हुँदै जान लागेको। यो बाटोमा चाहिँ छौँ। ल यहीँबाट हल्लिन थालिसक्यो निशा, कसरी पुग्नु? हामीलाई चाहिँ बाटो राम्ररी थाहा छैन, तर हच्चाको तालमा हिँडेको है। पछि म्याडम चाहिँ हुनुहुन्छ, बाटो थाहा हुँदैन हामीलाई। हावाको तालमा हिँड्ने हो। तिनजना मात्रै जान लागेको आफ्टर सो लङ। मुटु ढुकढुक भयो क्या। आउनु अगाडि देखाइदिन्छु म्याडम। हँ? हुन्छ नि, हुन्छ उनीहरूलाई। हामी चाहिँ अहिले उकालोमा हिँडिरहेको छौँ साथीहरू। अब अहिले यो घाम पनि टाढो पाइँदैन, चिसो हुन्छ नि त। धेरै घाम हुँदा चाहिँ थप्दै जाऊँ भन्ने हो। कहाँसम्म पुग्छ थाहा छैन, तर चल्न चाहिँ चल्दिउँला, जहाँसम्म पुग्छ त्यहीँ पुगेर फर्किउँला भन्ने विचार हो। चिसो लाग्न थालिसक्यो। यिनीहरूलाई हाम्रो पोखरा, हाम्रो जङ्सन। 11 जाति भन्दो रहेछ है यहाँ त। यहाँ आइपुग्यो, अब हामी सिधा उता अगाडि जानुपर्छ म्याडम। हो र कराओस् के हुँदैन हामीलाई। फ्रेस भएछ नि कति पछि हिँडेर। यस्तो राम्रो राम्रो तेरो ठाउँको सँगसँगै खसाल्नेलाई मलाई फेरि। सो हामीले चाहिँ जाने ठाउँ यहाँको बासिन्दाहरूले सोधिसक्यौँ। अब चाहिँ तलबाट अरे अलिअलि फोटो पनि खिच्यौँ। अब चाहिँ जानुपर्ने हुन्छ। कति बजिसक्यो? 4 बज्न लागिसक्यो। ल जाऊँ म्याडम। वाउ, क्या मिठो घाम लागेको नि आज त। खासमा जाने बाटो चाहिँ यताबाट रहेछ, हामी चाहिँ माथि गएछौँ, त्यही भएर चाहिँ अब यताबाट जान्छौँ।
फेरि यत्रै बाटो।
ल हामी चाहिँ गाउँतिर आएको है गाइज है, दिदीबहिनीसँगै गोल्की जाला है। What happened? ल हिँड हिँड, हेरौँ त कस्तो छ। झर्छु म छटा। झर्नुपर्छ र? ल हिँड।
राम्रो छ है केटा हो, चिसो लाग्न थालिसक्यो है। भरे आउँदा त
माथि
गाइस हामी त बाटै चिन्दैनौँ, बाटो नचिनेर जता आइपुगेको। अब पुगिन्छ पुगिन्न थाहा छैन, के गर्नु, सब इन्टरनेट फर्स्ट टाइम हो, त्यही भएर अब यहाँ चाहिँ एकजनालाई सोध्नुपर्ने हुन्छ।
ए होइन, यहाँ
धुलो धुलो पनि रहेछ, वेदर त अति नै खतरा छ है आज त।
त्यहाँ सोध त।
फेरि यहाँ पनि रमाइलो रहेछ हौ, खालि केबल कार चलिरहेको रहेछ है गाइस। ए अँ त है, कहिले हो हामी यहाँ जानुपर्ने एक दिन टाइम मिलाएर।
जाने है।
रमाइलो भएको छ, रमाइलो भएको छ। बिस्तारै घर जान्छ गाइस। अनि अहिले चाहिँ यस्तो घर आइपुग्यो, बाटो नचिनेर तनाव भइरहेको छ, पुगिन्छ होला नपुगेर सिकाले पुग्नु पर्यो। ल मन ढुक्क भयो, मन ढुक्क भयो है। हामी चाहिँ कास्कीकोट नै आउने रहेछ है, बाटोमा नै आइरहेको रहेछौँ, रङ लोकेसनमा हिँड्न आएको रहेछ। हो अँ, तर त्यो प्राइभेट के अरे जाने ठाउँ पनि होला, तर कता चाहिँ थाहा छैन, हिँड्नु चाहिँ पर्छ भन्ने लाग्यो मलाई। त्यसको अलिकति तल चाहिँ गएर फर्केको थियौँ होला पहिला, बिर्सिएँ कि कहाँ हो त। उताबाट आएको थियौँ, हिल्लातिरबाट कि कहाँबाट आएको थियौँ हामी पहिला। सो गाइस कहाँ जानुभयो हाम्रो म्याडम चाहिँ? पछि पछि आउँदै हुनुहुन्छ, हामी अघि अघि जाँदैछौँ। हेर यो भएर बेर हुन्छ क्या, बेर रहेछ क्या पार्टी हुँदाखेरि। वेदर चाहिँ मरद एकदम सफेदै छ। कालपाती कि के हो, रातो फुल रहेछ त। वाउ, नेपाली यो त मैले कहाँ आउँछु डाँडा कता हो? ए ऊ त माथि डाँडामा हो र कि कता? ए यहाँबाट हो र? सोध्नु म्याडम कहाँ हो? ए यहाँ छ। अनि त्यहाँबाट माथि कताबाट हिँड्ने होला?
ऊ टाढा भएछ क्या हो?
हिँड्न पर्छ, हिँड्न चाहिँ हो।
ऊ त्यो होइन र,
ए यता नि के हो छ के? त्यहाँ जाऊँ न अलिकति, अनि त्यहाँको क्राउडलाई सोधौँ।
उता डाँडा डाँडा छ, उता डाँडा छ, त्यता डाँडा पनि छ।
छैन सोधौँ न कहाँ हो। फर्स्ट टाइम आएपछि त्यस्तै हो क्या, काहीँ पनि चिन्दैन है।
यो उकालो जाने हो र स्कुटर लिएर,
सोध्नु चाहिँ पर्ने हुन्छ है।
यो उकालो जाने हो र स्कुटर लिएर भने
स्कुटर त जाँदैन जस्तो लाग्छ मलाई। कसलाई सोध्नु?
त्यो अङ्कलहरू
हिँडेर जानुपर्ने रे उहाँ माथि डाँडामा। अब my God, मैले निसालाई भनेको हिल लाएर आऊ भनेर हिँड्नुपर्छ भनेर। हिँड्न सक्छौ नि? मेरो खुट्टा दुख्यो मन्जु दिदी। स्कुटर राखौँ हामी यता कतै, अनि हिँड्ने ठाउँ खोजौँ। अब हिँड्नुपर्ने हुन्छ है। यता पनि होला अलिकति उस चाहिँ। स्कुटर राख्ने कहाँ हो हेरौँ न। यता कुनामा कतै लक गरेर है। ल हामी यताबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। टाढो लागेर, टाढो लागेर अब हिँड्नु पर्दा बल्ल थाहा हुन्छ।
कास्कीकोट डाँडा जाने बाटो आइपुगेँ मैले।
फाइनली गाइस मेरो मुस्ताङ आइपुगेँ।
हेलो गाइस, हामी आइपुग्यौँ
ल यता म्याडम।
केटाहरू सबै मुस्ताङमा।
आमा कहाँबाट आउँछ यस्तो गीत?
यस्तो भइरहेको छ अहिले फोटो बनाउन आउने भनेर।
ल हामी चाहिँ यहाँ आइपुग्यो। अब त यता पनि कस्तो राम्रो रहेछ नि ठाउँ। उता पनि जानुपर्ने है, तर फेरि उहाँ माथि उकालो हिँड्नुपर्छ।
हामीले भित्र अर्को गाउँ यस्तो
मैले पनि लाग्छु अब चाहिँ उकालो हिँड्नुपर्ने हुन्छ।
अहिले फोटो खिच्ने बेलामा हो त्यो त उसमा नि।
हामी कसरी हिँड्छौँ हेरौँ है।
हेलो गाइस, फाइनली हामी आइसक्यौँ यहाँ। माथि चाहिँ पुगेको छैन होइन, यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने रे। अब चाहिँ हामी यहाँ खानेकुरा किनेर जान्छौँ। मेरो एटिएमहरू चाहिँ वहाँ छ है दुईजना। सो अब चाहिँ जाऊँ। घरबाट पनि लिएर आएको छौँ। यहाँ तातो पानी छ, यहाँ चाउचाउ छ, अन्डा सन्डा लिएर आएको छौँ। कस्तो जाडो भयो नि, यस्तो
यस्तो। सो अब चाहिँ हामी चाहिँ हिँड्न लागेको है। म्याडम के भयो म्याडम? मास्क त खोल्नुहोस् न म्याडम।
हजुर आउनु त मलाई
ल अब चाहिँ हिँड्नु पर्ने हुन्छ। हामी चाहिँ यहाँ सुरु गऱ्यौँ। वाउ, तर कस्तो राम्रो जस्तो रहेछ। अहिले सुरुमा हिँड्दा त यसरी हिँडौँ न, अहिले त्यहाँ हिँड्न सक्दैन होला। अनि सबजना आयो थियो भन्दै हिँड्ने।
म त सेतै भएको छु आज, म फोटो राम्रो आउँछ भने।
खै हेरौँ, खै खै म्याडम
म चाहिँ ढपक्कै मेकअप गरेर आएको छु।
अहिले फोटो राम्रो आउँछ।
खै। अबि यिनीहरू त त्यही भएर पो ढिलो गरे रहेछ।
म त राम्रो देखेको छु होला नि।
म त ढुक्क हिँड्ने हो।
मेरो कस्तो पिम्पल आएर न।
मेरो नि आँखा निधारै भयो।
मेरो पनि आशा
के हो, किन हो यो?
हामी चाहिँ अब जाँदैछौँ माथि, उक्लिँदैछौँ। अबि कति राम्रो देखेको नानी बाबुहरू त।
सबभन्दा सानो आफै हो।
म सबको दिदी हो नि त, त्यही भएर म त जाडी रे भाइ, जाडो भन्नै सकेन कि जाडो भएर।
यो हो।
मैले बेसरी टी सर्ट बेसरी राम्री हुने भनेर के।
ओ मैले ज्याकेट तल डिक्कीमा राखेर आएँ है।
अँ अहिले माथि जाडो हुन्छ नि, काम्दै बस्नु न।
होइन, उकालोमा हिँड्दा त गर्मी हुन्छ नि, अनि पुरै गोब्रो
ओ कुखुराको भाले के छ हौ, तिमी त लजाएर गयो भाइ त्यो त।
यही टाइट प्यान्ट लगायो भने त हिँड्न नसक्दो रहेछ यार।
म त भित्र टाउको लाग्छु, भित्र टाउको लाग्छु, हिँड्नै मिलेन।
सो अब चाहिँ हामी माथि गएर भेटौँला एकैचोटि।
यो हाम्रो
घाँस काट्नु भएको? अब कताबाट जाने, यताबाट कि उताबाट? यताबाट।
यताबाट
अँ
निङ्गालो हो कि निङ्गालो?
नियालो हो, नियालो।
नियालो हो।
नियालो अरे नियालो।
त्यही राम्रो।
यतिखेर अब आउनु छ, अब ल्याएको कुरा कहिले खाने हो?
यता हो कि यता?
यता।
ए नयाँ फुल मेरो
फर्केसम्म ल्याएको कुरा कतिखेर खाने?
खानु पर्ला नि।
ल गएँ आमा।
यही हो,
हेलो गाइस, हामी फाइनली आइपुग्यौँ। तर छिर्ने बाटो यस्तो थियो र,
यही हो कि उता माथितिर होला नि त राम्रो।
खोइ हिँड्नु त,
यहाँबाट हो कि छिर्ने? उताबाट होला कि राउन्ड गरेर होला मेरो बाटो। के भएको?
उताबाट हिँड्नु त,
हामी त ठाउँमा आइपुग्यो पनि बाटो छैन।
यस्तै हो क्या।
यस्तै हुन्छ क्या विदेश आएपछि।
बिचबाट आइसक्यो।
अँ ए विदेशबाट आएछ यस्तै हो साथीहरू।
बाटो कहाँबाट माथि आउने? ओ my God.
Oh my God, ल मिस नेपालहरू उकालो चढाउँ न त।
पानी सियो त, पानी सियो त।
Oh madam,
भित्ता जत्रै छ बिचरा।
खुट्टै नपुग्दो रहेछ।
ए पाट च्यात्यो होला है।
च्यातिन्न।
मलाई तान्नुहोस् न, मेरो फेरि स्कर्ट च्यात्यो भने खराब। ल
फाइनल्ली आइपुग्यो साथीहरू।
फाइनली हामी हाम्रो यहाँ गन्तव्यमा आइपुगिसक्यौँ।
ए
यही हो रहेछ है कास्कीकोट। कास्कीकोट कास्कीकोट भन्दा भन्दा ओ my God, उता त यस्तो ताल रहेछ नि त,
यताको यो खिच कि यो कस्तो राम्रो।
ताल रहेछ उता। घाम गइसक्यो भन्दै मन्जु मिस फेरि उहाँ।
हिमाल चढ्दै
र त्यही हो, अब चाहिँ उता माथि पुगेर भेट गर्छु ल। अनि हामी आइपुगिसक्यौँ कास्कीकोट। हामी पनि अब यहाँ फिल्म सुट गर्छौँ है। ल यही हो कास्कीकोट। अब चाहिँ हामी यता जान्छौँ। Let's go guys, let's go guys. जाडो भएर त मुखै लडबडियो कि मेरो त।
साथीहरू।
ल अब चाहिँ हामी यहाँ फोटो भिडियो गर्छौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्। अब म उता उताबाट छिर्ने होला,
ए यो त मैले कहाँ हो कहाँ देखेको।
फिल्ममा देखेको थिएँ कि मैले त। ल खासमा अघि हामी छिर्न पनि यहाँबाट हो कि। यी मैले जुत्ता चप्पल बाहिर राख्नुहोस् भनेको सुनेदेखि यी लिएर जान निषेध छ, please no entry with shoes and sandal.
अहिले त्यो जङ्गलमा के हो?
ल हेर्नुहोस् साथीहरू, यस्तो दामी दामी घर रहेछ यहाँ होइन, यस्तो छ होइन। हामी यहाँ यस्तो घर पनि बनाइसक्यौँ। हाम्रो पोखरा हेर्नुहोस्, तल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोखराको नानी, नेपालको झन्डा। जाडो भइरहेको छ। ओ my God, यस्तो नक्कल पारेर स्कर्ट लाएर आएपछि यस्तै हुन्छ। छिर्ने ठाउँ
I remember this place कि यो यसरी हो कि यहाँबाट
बल्ल हामीले खिचिसक्यो भिडियो,
यस्तो हो कि यहाँबाट यसरी गर्ने हो
हामीले खिचिसक्यो।
हामी खिचिसक्यौँ, ऊ बल्ल यस्तो गर्ने अरे।
अनि यता आउने हो। ल म छुटेछु नि त।
आउनु त। अँ हजुरको पालो, अब त्यो टिपन सामान दिनु उता।
रिमेम्बर भयो।
म कहाँ थिएँ?
यतिको चाउचाउ चाहिँ खानुपर्ने हुन्छ ल कास्कीकोट आएर साथीहरू।
जहाँ गए पनि
तातो पानी ल मलाई दिनु त पानी, म मोहन लाएँ कि।
हाम्रो खाजा भनेको चाउचाउ नै हो, अरू हुँदैन।
अँ चाउचाउ बिना फेरि बाँच्न गाह्रो छ।
चाउचाउ लभर बी लाइक this. कस्तो चिसो भयो नि।
पानी हाल्नु पऱ्यो नि साथीहरू। कति मन परेर किनेको मैले यो बोतल।
एक घन्टा लाएर उमालेको अन्डा होइन यो। जतिखेर अन्डा उमालिरहेको छु भन्छ।
हो र।
म अन्डा उमाल्दैछु कि भन्छ, अनि फेरि अर्कोचोटि फोन गरेर नि फेरि।
ल ओए, के ल्याएको थियो रे अर्को? फ्रुटी थियो हाम्रो।
अब चाहिँ हामी खान्छौँ फ्रुटी। जाडो भएको बेलामा फ्रुटी त एकछिन साइड लगाइदिउँ। म यो रियो,
फ्रुटी चिसो छैन यो।
उ त्यो दिनु न ढक्कन।
I mean म त रियो।
के गर्नु? ए, ढकनमा यो हाल्ने? यो प्लास्टिक छ नि त, यसमा हालिदिनु न म्याडम।
होइन, यो राख्ने के खोल्स्याएको के सेतो के।
चिसो भयो। So sad.
पानी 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 पानी।
ऊ त्यो माथि झन्डालाई हेरेर यता अन्डा खानु।
खै म त चाउचाउ खान्छु। हजुर अन्डा कुदै बस्नु, म चाउचाउ खाएँ। ओ गाइज, मैले यति चाउचाउ खाएँ।
ओइ, बेसरी मुखमा नि आएन क्या।
म अहिले खान्छु।
ओइ, कस्तो चिसो भयो।
छ्या, अलिक सुस्तरी खाए नि हुन्छ है त्यता नि त्यता।
तर हामी तल पुगेसम्म रात पर्छ नि। ऊ अङ्कलले घाँस काटेर पनि जानु भइसक्यो।
लालीगुराँस फुल्ने बेला आउनुपर्छ यहाँ त।
अब त लोकेसन चिन्यो नि त हामी अब।
लालीगुराँस फुल्ने बेला त्यो
अब चाहिँ हामी खान्छौँ अनि जाने बेला भेटौँ। कस्तो जाडो भयो।
सफल बिहान बिहानको।
अर्को मेरो त
त्यस्तो भन्छ के गरे त्यस्तो
अन्डा कति महँगो हो यो, 5 रुपियाँको अन्डा हो कि यो।
आमा।
5 रुपियाँको अन्डा त्यहाँ खोस्टामा रहेर त्यही भएर कोट्याएर खाँदै खया।
ए,
यहाँ पनि छ कि अलिअलि हेर त। कति रुपियाँको चाउचाउ हो त नि यता फेरि।
यत्तिको माया गर्ने चाहिँ हुनुपर्छ है पैसालाई। यत्तिको मान्छेले गरी खान्छ।
ओ टिकटकमा हाल भाइरल हुन्छ।
पानी
मरे म त।
टिकटकमा हालिदियो त। फेरि अनि मन्जुको फोटो राखेर त्यो हाँसको मुख हुन्छ है, हो त्यस्तो राखिदियो अनि भाइरल हुन्छ है।
अयो, ए भ्याइएछ है, तातो पानी खाऊँ।
ए छ है रे तातो पानी। अब तातो पानी मात्रै बाँकी है साथीहरू।
तातो पानी खाऊँ।
अब चाहिँ हामी यहाँ खाएर भ्याइसक्यौँ। अब चाहिँ हामी तल झर्छौँ। तल जाने बेला भेटौँला।
ओए ए, हाम्रो नयाँ मिठाई हौ, के भन्छ यसलाई?
बेसरी जाडी भयो त। हाम्रो नयाँ मिठाई पनि छ यहाँ यस्तो पकुन्दास हो क्या, उसो क्या सोना पापडी हो क्या खासमा।
त्यस्तो भन्दैन कि यसलाई। ए, यस्तो जस्तो अर्को हुन्छ।
के हो सोन पापडी हो क्या?
फुच्चे है, बेबी हो कि सोनपापडीको।
5 रुपियाँको सोन पापडी।
5 रुपियाँ होइन, 10 रुपियाँ कि 5 रुपियाँ।
यस्तो नि त माथिबाट झर्ने बेलामा चाहिँ बेसरी जाडो भयो। जाडोले गर्दा चाहिँ भिडियो गर्न पनि पाएन क्या। भर्खर झर्ने बेलामा चाहिँ ओह्रालोबाट झऱ्यो अनि खुट्टा थर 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 पारेको थियो। अनि फेरि जाडो भएको थियो अनि राति पनि भइसकेको थियो। त्यही भएर हामी चाहिँ भिडियो नगरिकन आयौँ। अहिले चाहिँ हामी यहाँ बिन्ध्यवासिनीको चोकमा छौँ, बिन्ध्यवासिनी मन्दिरको यतापट्टि यो चोकमा। त्यही हो। अनि चाहिँ अब यहाँ आइसक्यौँ। अब चाहिँ छुट्टिन पर्ने हुन्छ। अलिक अगाडि सर्नु चाहिँ उता किङ कि किङ बोलायो।
चिसोले एकदम।
त्यही हो। अब चाहिँ हामी छुट्टिन पर्ने हुन्छ। त्यही हो, अब हामी छुट्टिन पर्ने हुन्छ फेरि। यस्तो भइरहेको क्या, त्यही भएर। त्यही हो, हामी चाहिँ घर जान्छौँ। अनि आजको भिडियो चाहिँ यति नै भयो। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब चाहिँ हामी फेरि अर्को भ्लगमा भेटौँला, न्यू डे न्यू भ्लगमा नै। So thanks for watching my video. Bye bye guys.
Bye bye.